के कन्डमको प्रयोग गरेर सेक्स गर्दा अथवा सम्भोग गर्दा बच्चा बस्दैन त? वास्तवमा के हो? कन्डमको प्रयोग गरेर यौन सम्पर्क गरियो अथवा सेक्स गरियो भने बच्चा मात्रै बस्दैन कि अथवा अरू कुनै कुरामा पनि फाइदा हुन्छ? के हो यो वास्तवमा? बच्चा बस्छ या बस्दैन यसको प्रयोग गरेर सम्भोग गरियो भने? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बन्ने गर्छन्। यदि यस्ता खालका भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ कन्डमको प्रयोग गरेर सेक्स गरियो अथवा सम्भोग गरियो भने बच्चा बस्छ या बस्दैन। कन्डम भनेको यस्तो चिज हो जसले बच्चा बस्ने कुरालाई रोक्नुको साथसाथै यौन रोग, विभिन्न किसिमका यौन रोगबाट पनि बचाउनलाई ठुलो भूमिका खेलेको हुन्छ। कन्डम भन्ने चिज शरीरको लागि एकदम फाइदाजनक हो। यसको प्रयोग गरियो भने विभिन्न किसिमका यौन रोगहरूबाट पनि बच्न सकिन्छ, लगायत बच्चा रोक्नबाट पनि एकदमै ठुलो भूमिका अथवा मद्दत गरेको हुन्छ कन्डमले। तर एउटा के छ भनेपछि यसको प्रयोग गरेर सेक्स गरियो अथवा सम्भोग गरियो भने त्यति भने अनुरूपको मजा चाहिँ लिन दिन सकिँदैन, किनभने यो आपतकालीन अवस्थामा प्रयोग गरिने चिज जस्तै मानिन्छ। तर यसको फाइदा चाहिँ राम्रो छ। यसको प्रयोग गरेर सम्भोग गरियो भने बच्चा बस्नबाट जोगिन सकियो। अनि अर्को कुरा, विभिन्न किसिमका मानव यौन सम्बन्धका बारेमा अथवा यौन रोगबाट बच्न सकियो। तर त्यति भने अनुरूपको मजा चाहिँ लिन दिन सकिन्न। र अर्को कुरा के छ भनेपछि कन्डमको प्रयोग गरेर सेक्स गरियो अथवा यौन सम्पर्क गरियो भने बच्चा बस्छ या बस्दैन भन्ने विषयमा बच्चा नबसोस् भन्ने हिसाबले नै सुरक्षित रूपमा सम्भोग गरियोस् र बच्चा नबसोस् भन्ने हिसाबले नै यसलाई प्रयोग गरिने। तर एउटा कुरा के छ भनेपछि यसको प्रयोग गरेर सम्भोग गर्दा अलि होसियारी चाहिँ अपनाउनुपर्छ, अलि सचेत हुनुपर्छ। किनभनेपछि यसको प्रयोग गरेर यौन सम्पर्क गर्दाखेरि अथवा सेक्स गर्दाखेरि लिङ्गलाई इन आउट गराउँदाखेरि योनिभित्र हालेर एकदम छिटो छिटो कुनै पनि कुराको वास्ता नगरिकन ठोकियो, हानियो अथवा छिटो छिटो तलमाथि भित्र बाहिर गराइयो भने त्यस्तो अवस्थामा एकदम छिटो छिटो ठोकियो भने त्यस्तो अवस्थामा केही हदसम्म तातेर घर्षण हुन्छ नि त, छिटो छिटो हान्दाखेरि तातेर त्यस्तो अवस्थामा चाहिँ कन्डम फुट्न सक्छ। यदि यो कुराको चाहिँ ख्याल एकदमै राख्नुपर्दछ। यो अवस्थामा कन्डम फुट्यो भने वीर्य निष्कासित हुने बेलामा कन्डमबाट चोएर योनिमा जान सक्छ र बच्चा बस्ने सम्भावना बढी हुन्छ। सबभन्दा के हो भनेपछि यसको प्रयोग गर्ने बेला एकदम ध्यानपूर्वक सतर्कता चाहिँ अपनाउनै पर्छ, सतर्क चाहिँ हुनुपर्छ। किनभने यो लगाइयो, अब यो लगाएपछि हामीले जस्तो तरिकाले गरे पनि हुन्छ, निश्चिन्त भएर गरे पनि हुन्छ भन्नेतिर जानु भएन कि यो लगाएर सम्भोग गर्दा अथवा यौन सम्पर्क गर्दाखेरि पनि एकदमै सतर्क चाहिँ हुनुपर्दछ। किनभने फुट्ने डर हुन्छ, फुस्किने डर हुन्छ, खुम्चिने डर हुन्छ, कसै कसैको भित्रै अड्किने पनि, यौनीभित्रै अड्किने त्यस्तो पनि भएको पाइएको छ। त्यसैले गर्दाखेरि एकदमै सतर्क चाहिँ हुनुपर्दछ। तर यौन रोगबाट बचाउनको लागि र बच्चा नहोस् भन्नको लागि चाहिँ यसले ठुलो भूमिका खेलेको हुन्छ। तर यसलाई सावधानी अपनाएर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यत्तिकै आफ्नै हिसाबले मैले त प्रयोग गरिहालेछु, अब जस्तोसुकै हिसाबले ठोके पनि हुन्छ अथवा गरे पनि हुन्छ भन्ने हिसाबले निश्चिन्त भएर त्यसरी हान्न चाहिँ मिल्दैन, सावधानी चाहिँ अपनाउनु पर्छ। किनभने यो भित्र हान्ने क्रममा फुसिन सक्छ, टुट्न सक्छ, फुट्न सक्छ, निस्किन सक्छ। यस्तो कुराको ख्याल गरिएन भने भित्र वीर्य निष्कासित गर्ने क्रममा यदि फुटिहाल्यो कन्डम भने त्यसबाट चोरेर वीर्य चोरेर योनिभित्र गयो भने त बच्चा नबस्ला भन्ने कुरो हुँदैन, बस्ने कुरा हुन्छ। त्यसैले ढुक्क भएर प्रयोग गर्नलाई चाहिँ अलि गाह्रो नै हुन्छ। तर एकदमै सतर्क वा अथवा सावधानी अपनाएर यसको प्रयोग गरियो भने केही हदसम्म बच्चा रोक्नबाट अथवा बच्चा बस्न नदिनलाई राम्रो काम गर्दछ कन्डमले र यौन रोगबाट, विशेष गरी यौन रोगहरूबाट जोगाउनको लागि ठुलो भूमिका खेलेको हुन्छ। यसको प्रयोग गरेर यौन सम्पर्क अथवा सेक्स गर्दाखेरि त्यति भन्यो अनुरूपको मजा लिन दिन चाहिँ सकिँदैन, किनभने छालामा छाला घर्षण हुन पाए तब मात्र मजा आउने हो। यो भनेको एउटा अब इलास्टिक चिज हो। यो भनेको आपतकालीन अवस्थामा प्रयोग गरिने क्षणिक समयमा अस्थायी साधन हो। त्यसैले यसको प्रयोग गरेर सम्भोग गर्दा अथवा सेक्स गर्दा बच्चा बस्दैन, तर सावधानी चाहिँ अपनाउनु पर्छ, अलि सावधान चाहिँ अलि हुनुपर्दछ। त्यसैले यो आपतकालीन अवस्थामा प्रयोग गरिने अस्थायी साधन हो। यसको प्रयोग गर्यो भने बच्चा बस्दैन, तर यो फुट्न, टुट्न, खुम्चिन, निक्लिन चाहिँ भएन सम्भोग गर्ने बेला भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु र यस्तै खाले भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।